सैन्य शक्ति र अर्थतन्त्र दुवैमा प्रतिस्पर्धा छ अमेरिका र चीनको। विश्वका यी दुई शक्ति राष्ट्रबीचको प्रतिस्पर्धा अब प्रविधिमा पनि देखिन थालेको छ र यसको सङ्केत गरिदिएको छ चिनिया एआई एप डीपसिकले। डीपसिकले प्रविधिमा मात्रै होइन, अमेरिकी अर्थतन्त्रमा पनि हलचल मचाइदिएको छ। 2025 जनवरी 27मा एनभिडिया, मेटा जस्ता अमेरिकी टेक कम्पनीको सेयर मूल्यमा ठूलो गिरावट आउनुको कारण त्यही चिनिया एप डीपसिक थियो। अमेरिकामा डोनाल्ड ट्रम्पले कार्यकाल सम्हालेको केही दिनभित्रै भएको यो घटनाले स्वयं ट्रम्पलाई नै तर्साइदिएको छ। अब अमेरिकी टेक कम्पनी र राष्ट्रपति ट्रम्प कसरी अगाडि बढ्छन्, सर्वत्र चासो छ।
DeepSeek AI from a Chinese company should be a wake-up call for our industries.
आदरणीय दर्शकवृन्द, नमस्कार। म दिलभूषण पाठक। 21औं शताब्दीलाई हामी सूचना प्रविधिको युग पनि भन्छौँ। अवस्था त यति छिटो फेरिँदै गएको छ कि हामी आर्टिफिसियल इन्टेलिजेन्स एआई अर्थात् कृत्रिम बौद्धिकताको युगमा प्रवेश गरिसकेका छौँ। पछिल्लो पटक एक चिनिया कम्पनीले नयाँ एआई एप डीपसिक लन्च गरेपछि त प्रविधिको संसार झन नयाँ चरणमा प्रवेश गरेको छनक पाइएको छ। आजको टफ टक एक्सप्लेनरमा मैले चिनिया एआई एप डीपसिक के हो, डीपसिकका कारण विश्व प्रविधि क्षेत्र कसरी तरङ्गित भइरहेको छ अनि यसैलाई लिएर अमेरिकामा देखिएको ठूलो हलचलको सङ्केत के हो भनेर चर्चा गर्नेछु। सुरुमा डीपसिक कसरी आयो र यसले के गर्छ त्यसबारे जानकारी लियौँ। हामीले लगाउने कपडा होस् वा प्रयोग गर्ने अन्य सामान, अधिकांशमा मेड इन चाइना लेखिएको हुन्छ। घरेलु प्रयोगका सामान हुन् कि औद्योगिक उत्पादन, चीन विश्वकै पहिलो नम्बरमा आउँछ। विश्वको 25% विद्युत चीन एक्लैले उत्पादन गर्छ। विश्वमा सबैभन्दा धेरै कोइला उत्पादन गर्ने देश पनि चीन नै हो। विश्वमा उत्पादन हुने मध्ये 33% कार चीनमै बन्छन्। विश्व बजारमा खपत हुने करिब 17% खेलौना चीनले नै उत्पादन गर्छ। विश्वमा 40% समुद्री जहाज चीन एक्लैले उत्पादन गर्छ भन्दा तपाईँलाई अनौठो लाग्ला। विद्युतीय कार निर्माणमा पनि चीन नै पहिलो स्थानमा छ। गत वर्ष मात्रै चीनले निर्यातबाट 1 ट्रिलियन डलर नाफा कमायो। विश्वभरका मानिसको बुझाइ छ चीनले सस्तो मूल्यमा राम्रो उत्पादन गर्छ। पछिल्लो समयमा चीनले घरेलु तथा औद्योगिक वस्तुको मात्रै उत्पादन गरिरहेको छैन, नयाँ नयाँ प्रविधि समेतको विकास गरिरहेको छ। आफ्ना सस्ता सामानले अफ्रिकादेखि अमेरिकासम्मको बजारलाई ओगटेको चीनले प्रविधिमा पनि ठूलो फड्को मारेको छ र त्यसैको उदाहरण हो डीपसिक R1 नामको एआई सिस्टम। करिब एक सातामै यो सबैभन्दा बढी डाउनलोड भएको एआई एप अङ्कित भयो। डीपसिक एआई सिस्टम अहिले बजारमा रहेका अन्य सिस्टमभन्दा शक्तिशाली भने होइन, तर जुन प्रविधि निर्माण गर्नका लागि अमेरिकी ठूला टेक कम्पनीहरूले खरबौँ डलर खर्च गर्थे, त्यही प्रविधि चीनको एउटा स्टार्टअपले केही करोड रुपियाँमै बनायो। यो यति बढी चर्चामा आउनुको मुख्य कारण यही नै हो। ओपन एआईले च्याट जीपीटी बनाउँदा 5 अर्ब 60 करोड अमेरिकी डलर लागेको थियो। अहिले डीपसिकले त्यति नै शक्तिशाली एआई सिस्टम जम्मा 60 लाख अमेरिकी डलरमा बनाइदियो। डीपसिक चीनको स्टक ट्रेडिङ कम्पनी हाई फायरले स्थापना गरेको स्टार्टअप कम्पनी हो। त्यसको उद्देश्य ओपन एआई च्याटबट र गुगलको जेमिनी जस्तै एआई बनाउने हो। सन् 2021सम्ममा डीपसिकले अमेरिकाको चिप निर्माता कम्पनी एनभिडियाबाट हजारौँ चिप्स किनेको थियो। त्यसपछि नै अमेरिकाले चीनमा चिप्स निर्यातमा प्रतिबन्ध लगाएको थियो। चीनको होङजाउमा रहेको यो कम्पनीका सञ्चालक 40 वर्षीय इलेक्ट्रोनिक इन्जिनियर लिओ बेनफेङ हुन्।
पछिल्ला केही वर्षदेखि डिपसिकले धेरैवटा लार्ज ल्याङ्ग्वेज मोडलहरू विकास गरिरहेको थियो। जनवरी 10 का दिन यसले डिपसिक V3 नामको नयाँ मोडलको फ्री च्याटबट एप सार्वजनिक गर्यो। यो एपले पनि अन्य एआई च्याटबटले जस्तै सुविधा दिन्छ। तर जानकारहरूले के भनेका छन् भने यसले राजनीतिक विषयवस्तुमा खासै जानकारी राख्दैन, सामाजिक र आर्थिक विषयमा बढी जानकारी राख्दछ। डिपसिकले कम लगानीमा शक्तिशाली एआई सिस्टम बनाएर अमेरिकाका ठुल्ठुला टेक कम्पनीहरूलाई धक्का दिएको एक साता नपुग्दै चीनकै अर्को कम्पनी अलिबाबाले नयाँ ओपन सोर्स एआई प्लेटफर्म सार्वजनिक गरेको छ। ई कमर्स, प्रविधि र क्लाउड कम्प्युटिङ क्षेत्रको चीनको ठुलो बहुराष्ट्रिय कम्पनी अलिबाबाले सार्वजनिक गरेको Qwen 2.5 Max नामको AI platform DeepSeek ChatGPT 4, Meta Llama भन्दा शक्तिशाली भएको दाबी गरिएको छ। अलिबाबा चिनिया अर्बपति ज्याक माको कम्पनी हो। एआई मूल्य युद्ध बढिरहेका बेला यी दुवै कम्पनीले कम लगानीमा नयाँ प्लेटफर्म सार्वजनिक गरेर एआई प्लेटफर्म बनाउन अमेरिकी कम्पनीहरूले भने जति महँगो छैन भन्ने प्रमाणित गरिदिएका छन्। जब डिपसिकले थोरै चिप्स प्रयोग गरेर एआई च्याटबट सार्वजनिक गर्यो, अमेरिकाका एआई सम्बन्धी वरिष्ठ इन्जिनियरहरूले कारणको खोजी सुरु गरे। उनीहरूले तयार पारेको रिसर्च पेपरमा कम चिप्सको चलाखीपूर्ण र प्रभावकारी रूपमा प्रयोग गरेर डिपसिकले एआई टेक्नोलोजी बनाउन सकिन्छ भन्ने स्पष्ट उदाहरण दिएको उल्लेख गरेका छन्। छोटकरीमा भन्ने हो भने सो स्टार्टअपका इन्जिनियरहरूले चिप्सको प्रयोग बढी प्रभावकारी ढङ्गले डेटाको विश्लेषणमा लगाए। अहिलेका प्रमुख एआई सिस्टममा टेक्स्ट, इमेज र साउन्डसहित ठुलो परिमाणको डेटाको प्रमुख प्याटर्न सिक्ने सिप हुन्छ। डिपसिकले डेटालाई फरक फरक विशेषताको एआई मोड्युलमा पठाउँछ, जसलाई मिक्सचर अफ एक्सपर्ट विधि भनिन्छ। यसले एक स्थानबाट अर्को स्थानमा डेटा सार्दा हुने समयको बर्बादीलाई न्यून गर्छ। के डिपसिकको सिस्टम ओपन एआई र गुगल जस्तै राम्रो प्रविधि हो त? डिपसिक V3ले त्यस्ता प्रश्नहरूको उत्तर दिन्छ। यसको मापदण्ड परीक्षण गर्दा यो पनि बजारमा रहेका अन्य एआई प्लेटफर्म जस्तै पाइएको छ। जनवरी 20 का दिन डिपसिकले डिपसिक R1 model सार्वजनिक गर्यो। यो पनि प्रभावकारी रहेको विज्ञहरूले बताएका छन्। यसले पनि अमेरिकी लगानीकर्तामा त्रास उत्पन्न गरेको छ। अमेरिकी ठूला टेक कम्पनीहरूले अहिले पनि नयाँ विशेषतायुक्त एआई चिप्स डेटा सेन्टर बनाउँदैछन्। अहिले प्रश्न उठेको छ, के यो आवश्यक छ? जानकारहरूले भनेका छन्, धेरै चिप्सहरूले एआई बनाउने नयाँ माध्यम खोज्न र थप अनुसन्धान गर्न सहयोग गर्छन्। चीन यस्तो देश हो जहाँ विश्वभर प्रयोगमा रहेका गुगल र मेटाका कुनै पनि प्लेटफर्म चल्दैनन्। चीन आफैले सामाजिक सञ्जाल तथा इन्टरनेट कलका लागि विच्याट बनाएको छ। त्यही चीनले बनाएको टिकटक संसारभर फैलियो। टिकटकले जसरी बजार पिटिरहेको छ, अहिले डिपसिकले त्यसै गरी बजार खाइरहेको छ। गएको सोमबार एकै दिनमा अमेरिकी टेक कम्पनीहरूले 1.2 ट्रिलियन अर्थात् 1200 अर्ब अमेरिकी डलर गुमाए, जसमा सबैभन्दा बढी एनभिडियाले 593 अर्ब डलर गुमायो र विश्वको सबैभन्दा धेरै मार्केट भ्यालु भएको कम्पनीको सूचीबाट पनि बाहिरियो। सूचना प्रविधिसँग सम्बन्धित कम्पनीले एकै दिन यति धेरै मूल्य गुमाएको यो पहिलो पटक हो। विश्वका ठूला बजारमा सूचीकृत टेक कम्पनीको सेयरमा पनि भुइँचालो नै आयो। यसरी विश्व सेयर बजारमा तुफान ल्याएको थोरैले मात्रै नाम सुनेको आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी चिनिया स्टार्टअप कम्पनी डिपसिकले हो। एआईका कुनै पनि विज्ञहरूले सोच्दा समेत नसोचेको थोरै खर्चमा डिपसिकले शक्तिशाली एआई मोडल तयार पारेपछि यो हलचल आएको हो। ठुलो कम्पनी बन्ने सम्भावना भएका कम्पनीहरूमा सेयर लिएर लगानी गर्ने भेन्चर क्यापिटलिस्ट मार्क एन्ड्रिसनले डिपसिकलाई एआईको स्पुतनिक मुभमेन्ट नै भनेका छन्। दोस्रो विश्वयुद्धपछि अमेरिका र तत्कालीन सोभियत सङ्घ दुई खेमामा बाँडिएसँगै शीत युद्धको सुरुवात भएकै समयमा सोभियत सङ्घले 1957मा पहिलोपटक अन्तरिक्षमा स्पुतनिक नामको सेटेलाइट पठाएको थियो। त्यसले अमेरिकी सरकार मात्रै नभएर अमेरिकी जनताले समेत हामी स्पेस रेसमा सोभियत सङ्घभन्दा पछि पऱ्यौँ भन्ने ठाने। अहिले एआईको क्षेत्रमा ठ्याक्कै त्यस्तै भयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त डिपसिक अमेरिकी टेक कम्पनीका लागि वेकअप कल भएको बताएका छन्।
DeepSeek AI from a Chinese company should be a wake-up call for our industries that we need to be laser focused on competing to win, because we have the greatest scientists in the world. Even Chinese leadership told me that.
राष्ट्रपतिको जिम्मेवारी सम्हालेको भोलिपल्टै अर्थात् जनवरी 21मा डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा प्रविधिसँग सम्बन्धित तीन ठूला कम्पनीका प्रमुखलाई बोलाए र आर्टिफिसियल इन्टेलिजेन्स एआईमा 500 अर्ब डलर लगानी गर्ने घोषणा गरे। ओपन एआईका सीईओ सान अल्टम्यान, सफ्ट ब्याङ्कका सीईओ मासायोसी सोन र ओरेकलका अध्यक्ष लारी इलिसन यो घोषणामा सहभागी थिए। उनीहरू सबैको एकमत थियो, एआईको क्षेत्रमा अमेरिका सबैभन्दा अगाडि छ। तर चीनको एउटा सानो स्टार्टअप कम्पनी डिपसिकले अहिले पुरै सिलिकन भ्यालीमा निकै ठुलो हलचल मचाइदिएको छ। चीनको यति सानो कम्पनीले च्याट जीपीटी र जेमिनीलाई नै मात खुवाइदिएको छ। यसबाट के देखिन्छ भने प्रविधिको क्षेत्रमा चीनले छलाङ मारिरहेको छ। तर अमेरिकालाई भेट्टाइसकेको भने छैन। ट्रम्प र अमेरिकी लगानीकर्ताहरूले घोषणा गरे अनुरूप लगानी गर्ने हो भने संसारकै ठुलो चिप्स उत्पादनकर्ता अमेरिकाले योभन्दा ठुलो छलाङ मार्न सक्छ। डिपसिकले क्रिसमसपछि डिपसिक V3 model सार्वजनिक गर्दा त्यसले ओपन एआई र गुगल जस्ता अमेरिकी कम्पनीका च्याटबट बराबरको आफ्नो क्षमता देखाएको थियो। यसले धेरैलाई प्रभावित पनि गरेको थियो। त्यसपछि डिपसिकको नयाँ सिस्टम बनाउने टिमले ठुलो कदम चाल्यो। उनीहरूले कसरी यो प्रविधि बनाइयो भनेर व्याख्या गर्ने रिसर्च पेपर पनि प्रकाशित गरे। डिपसिककै भनाइ छ, यसमा निकै कम मात्रामा चिप्स प्रयोग गरिएको छ। अधिकांश ठुला टेक कम्पनीहरूले आफ्नो एआई च्याटबट सञ्चालन गर्न ठुलो सुपर कम्प्युटरमा 16,000 भन्दा बढी चिप्स प्रयोग गर्छन्। तर डिपसिकले त्यही काम 2000 चिप्सले नै उत्तिकै प्रभावकारी रूपमा गर्न सक्ने तरिका पत्ता लगायो। यसको अर्थ निकै कम स्रोतहरूको प्रयोग गरेर शक्तिशाली एआई बनाउन सफल भयो। डिपसिकले के प्रमाणित गरेको छ भने प्रभावकारी परिणाम दिन सधैँ ठुला टुल्सहरू आवश्यक पर्छ भन्ने छैन। त्यसको प्रभावकारी कोडिङ गरिदिए हुन सक्छ। सन् 2022 को अन्त्यतिर ओपन एआईले धमाका सिर्जना गर्दा के मानिएको थियो भने शक्तिशाली एआई सिस्टम बनाउने हो भने अरबौं अमेरिकी डलर लगानी गर्नुपर्छ र हजारौं चिप्सको प्रयोग हुनुपर्छ। यसको अर्थ माइक्रोसफ्ट, गुगल र मेटा जस्ता अमेरिकामा रहेका ठुला टेक कम्पनीहरूले मात्र यस्तो शक्तिशाली एआई सिस्टम बनाउन सक्छन् भन्ने ठानिन्थ्यो। तर डिपसिकका इन्जिनियरहरूले नयाँ सिस्टम बनाउन 60 लाख अमेरिकी डलर मात्रै आवश्यक पर्छ भन्ने पुष्टि गरिदिएका छन्। यति चर्चा गरिसकेपछि अब एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त्यो पनि बुझौँ। शाब्दिक रूपमा उल्था गर्ने हो भने आर्टिफिसियल इन्टेलिजेन्सको अर्थ हुन्छ कृत्रिम बौद्धिकता। तर इन्टरनेटमा अभ्यस्त पुस्ताले कृत्रिम बौद्धिकता भन्दा एआई भनेर बढी बुझ्छ। सामान्य भाषामा भन्ने हो भने यो मानिसको जस्तै बुद्धि भएको कम्प्युटर सिस्टमको विकास हो। सिक्न, तर्क गर्न, समस्या समाधान गर्न, अवधारणा विकास गर्न र निर्णय गर्न जहाँ जहाँ मानिसको बुद्धिको प्रयोग हुन्छ त्यो क्षमता मेसिनमा विकास गर्ने हो। मानिसले जसरी सोच्छ त्यो कम्प्युटर वा मेसिनलाई सिकाउन सकिन्छ कि भनेर प्रयास भइरहेको छ। मानिसको भन्दा मेसिनको क्षमता बढाउने प्रयास पनि भइरहेको छ। कविता लेख्न, फोटो भिडियो बनाउन, गीत कम्पोज गर्न, कुनै विषयमा आलेख तयार गर्न, होमवर्क गर्न अथवा कुनै काल्पनिक दृश्य बनाउन पनि एआईले सघाउन थालिसकेको छ। कतिपय मानिस एआईको क्षमताका कारण डराएका पनि छन्। कतिपयले यसले कैयौँको रोजगारी खोसिदिने बताएका छन् त कतिपयले यसले मानव सभ्यता नै समाप्त पार्ने सम्मका भविष्यवाणी गरेका छन्। मानव क्षमतालाई चुनौती दिने यो एआई सिस्टमको विकास हुन थालेको निकै भइसकेको छ। सन् 1950मा एलन ट्युरिङले ट्युरिङ टेस्ट बनाएका थिए। 80 र 90को दशकमा एक्सपर्ट सिस्टम बनाइयो। सोही समयमा आइबिएमको कम्प्युटरले तत्कालीन चेसका विश्व च्याम्पियन गेरी कास्पारोभलाई पराजित गरेको थियो। त्यसले कम्प्युटरलाई पनि मानवले जस्तै सोच्न सक्ने बनाउन सकिने देखाएको थियो।
नयाँ शताब्दीसँगै बिग डेटा र डिप लर्निङको दौरान सुरु भयो। अहिले एआई जेनेरेटिभको युग प्रारम्भ भएको छ। च्याट जिपिटी, डेली, मिडजर्नी जस्ता एप्लिकेसन्सहरू आए जसले टेक्स्ट, इमेज र भिडियोहरू जेनेरेट गर्न थाले। च्याट जिपिटी 4 र जेमिनी मल्टिमोडल एआईको रूपमा आए। अत्याधुनिक एआई सिस्टमसँगै जोडिएको छ ओपन सोर्स। अन्य धेरै कम्पनीहरूले जस्तै डिपसिकले पनि आफ्नो पछिल्लो एआई सिस्टमलाई ओपन सोर्स बनाएको छ। यसको अर्थ महत्त्वपूर्ण कम्प्युटिङ कोड अन्य कम्पनी तथा अनुसन्धानकर्तासँग साझा गरिने भन्ने हो। यसले अन्यलाई पनि यही प्रविधि प्रयोग गरी आफ्नो प्रडक्ट बनाएर वितरण गर्ने पाउने भन्ने पनि हो। एआईको दुनियाँमा 2023मा मेटाले लामा नामको एआई निशुल्क सेयर गरेपछि ओपन सोर्सले गति समातेको थियो। टेक कम्पनीहरूले जसरी आफ्नो सोर्सलाई खुल्ला गरिरहेका छन्, कहिलेकाहीँ यो घातक पनि हुन सक्ने धेरै विज्ञहरूले बताउन थालेका छन्। एआईको ओपन सोर्सलाई डिसइन्फर्मेसन फैलाउन वा अन्य गम्भीर क्षति गर्न प्रयोग हुने तर्क केही विज्ञहरूको छ। सन् 2000तिर मोबाइल क्रान्तिको विषय थियो। 2010मा आइपुग्दा इन्टरनेटले ठुलो स्थान लियो। त्यसपछि बिग डेटाको विषय आयो। अहिले जताततै एआई छाएको छ, आम मानिसको पहुँचमा पुगेको छ। कुनै एक देश र कुनै एक कम्पनीले मात्रै प्रविधिको विकास गर्न सक्छन् भन्ने मान्यता पनि तोडिएको छ। प्रविधिको विकास र पहुँच सबैको अपेक्षा हो। मानवको हितका लागि नै प्रविधि र उपकरणको विकास गरिने हो। यसलाई कुनै पनि हालतमा मानव जातिको अहितमा लगाउनु हुँदैन। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
DeepSeek AI from a Chinese company should be a wake-up call for our industries.